मन्तव्य राखिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। पत्रकार महासंघ जिल्ला कमिटी उदयपुरद्वारा आयोजित यो महिला पत्रकारहरूको लागि नेतृत्व विकास तथा पत्रकार सम्मान कार्यक्रमका सभाध्यक्ष एवं पत्रकार महासंघ उदयपुर जिल्लाका अध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि कोशी प्रदेशका उप सभामुख माननीय सृजना दनवारज्यू, त्यसैगरी कार्यक्रमका विशिष्ट अतिथि त्रियुगा नगरपालिकाका उपप्रमुख महेश्वरी राईज्यू, ड्यासमा अतिथिको रूपमा रहनुहुने सम्पूर्ण अतिथिज्यूहरू, पत्रकार महासंघका अन्य पदाधिकारीज्यूहरू, उपस्थित सम्पूर्णमा एकमुष्ट नमस्कार व्यक्त गर्न चाहन्छु। नजिकिँदै गरेको यो हरितालिका तीजको अवसरमा यहाँले यो जुन खालको एउटा कार्यक्रम आयोजना गर्नुभयो, खास गरेर महिला पत्रकारहरूको लागि भनिए तापनि प्रशासन क्षेत्रको लागि, राजनैतिक क्षेत्रको लागि, सबै क्षेत्रको लागि मैले समेटेको पाएँ र सोही अवसरमा कटारीदेखि मैले पनि यहाँ सहभागिता जनाएर तपाईँहरूसँग सँगै रहनु पाउँदा खुसी लागेको छ। र यो खुसी व्यक्त गर्दै तीजको सन्दर्भहरू अगाडि धेरै आइसकेको छ, यसमा मैले केही कुरा दोहोऱ्याउन चाहन्न, यद्यपि एक दुईवटा कुरा चाहिँ भने राख्न चाहन्छु। हामीले मान्दै आएको महिलाहरूको महान पर्व हरितालिका तीजको जो किंवदन्ती छ, हिमालयन पर्वतको छोरी पार्वतीलाई शिव अत्यन्तै मन परेर आफ्नो पतिको रूपमा प्राप्त गर्नका लागि उसले अत्यन्तै लामो व्रत बस्नु परेको जुन किंवदन्तीमा सुनिन्छ, 107औं जन्मसम्म पनि उसले चाहिँ व्रत बसेपछि 108औं जन्ममा मात्रै शिवलाई चाहिँ आफ्नो पतिको रूपमा प्राप्त गर्न सफल भएको यो अवसरमा यो व्रत मनाउँदै आएको भन्ने जुन किंवदन्ती छ, यो किंवदन्ती मैले यहाँहरूसँग किन दोहोऱ्याउन, किन राख्न चाहेको भने यो सँगसँगै हामीले यहाँबाट सिक्नुपर्ने, जान्नुपर्ने, बुझ्नुपर्ने, मनन गर्नुपर्ने कुरा के छ भने हामीले आफ्नो जीवनमा यो त किंवदन्ती त पतिको रूपमा थियो कि अन्य विषय पनि हामी महिलासँग जोडिएका कुराहरू, महिलाले गर्न सक्ने क्षेत्रका कुराहरूमा हामीले यदि भित्रदेखि चाह्यौँ भने त्यसमा निरन्तर रूपमा लगाव, आफ्नो लगनशीलता, मेहनत भयो भने हामीले चाहेको कुरा चाहिँ ढिलो भए पनि प्राप्त हुन सक्दो रहेछ भन्ने कुरालाई मनन गरेर हामी हरेक महिलाहरू जुन जनसङ्ख्याको हिसाबमा हेर्ने भने अहिले 51% ढाकिएको महिलाहरू प्रशासनिक क्षेत्रमा, राजनीतिक क्षेत्रमा, पत्रकारको क्षेत्रमा, शिक्षाको क्षेत्रमा, हरेक क्षेत्रमा चाहिँ हाम्रो प्रतिशत उपस्थितिलाई हेर्ने हो भने हाम्रो उपस्थिति न्यून भएको कुरालाई मनन गर्दै यो तीज मनाउने सन्दर्भहरू जो छ, अघि आए जस्तै बिलौनाका गीतहरू, दुःखका भाकाहरू गाउने भन्दा पनि यसका तीज मनाउने आयामहरू अहिले परिवर्तन हुँदै आज मैले यो देखेँ महिला पत्रकारहरूको लागि नेतृत्व विकास, पत्रकार सम्मान कार्यक्रम जुन हरितालिका तीजको अवसरमा आयोजना भइरहेको छ। यस कारणले गर्दा हाम्रो महिलाहरूको उपस्थिति अवस्था के छ त, हामी कहाँ छौँ त, हामी कसरी अगाडि बढ्न सक्छौँ, कसरी एकताबद्ध हुन सक्छौँ भन्ने कुरालाई पनि यो अवसरमा हामीले चाहिँ बहस छलफल बनाउन जरुरी छ। अगाडि बोल्ने महानुभावहरूले कुरा राखिसक्नुभयो कि पत्रकारको क्षेत्रमा महिलालाई गाह्रो छ, तर मलाई लाग्छ सबभन्दा पहिला त सबैलाई आफ्नो आफ्नो ठाउँमा गाह्रो छ, त्यसमाथि पनि अनि महिलालाई हाम्रो एउटा सामाजिक भूमिका, पारिवारिक भूमिका, प्राकृतिक भूमिकाले गर्दाखेरि हामीलाई त्यो गाह्रो छ। तर जहाँ जति गाह्रो छ त्यसमा नै मजा छ। सजिलो त जसले पनि गर्न सक्छ, अप्ठ्यारोमै फुल्छ, अक्करमै फुल्छ, सुनाखरीको फुलहरू भन्छ नि। त्यसैले गर्दाखेरि जुन कुरा अप्ठ्यारो छ त्यसको महत्त्व नै बेग्लै बेग्लै छ। त्यसकारणले गर्दा महिलाहरूलाई एउटा पारिवारिक भूमिकाको कारणले, प्राकृतिक भूमिकाको कारणले, सामाजिक भूमिकाको कारणले गर्दाखेरि पत्रकार क्षेत्रमा मात्रै होइन, राजनीतिक क्षेत्रमा मात्रै होइन, प्रशासनिक क्षेत्रमा मात्रै होइन, सबै ठाउँ चाहिँ गाह्रो छ। र अर्को कुरा चाहिँ हाम्रो सोसाइटीले अहिले पनि महिलाको भूमिकालाई, महिलाको शक्तिलाई र सामर्थ्यलाई सहजै स्वीकार्न नसकेको कुरा सत्य हो र यो कुरालाई हामीले प्रमाणित गर्दै लानुपर्ने अवस्था छ। प्रत्येक स्टेपमा हामीले पहिलो त अवसर पाउन सक्नुपर्छ, दोस्रोमा अवसर पाइसकेपछि हो ल म पनि गर्न सक्छु, अर्थात् महिलाले पनि गर्न सक्छ भन्ने कुरालाई पाइलै पछि प्रमाणित गर्दै लानुपर्ने अवस्था पनि रहेको छ। र यो अवस्था सहज छैन, तर हामीले यो असहजतामै अप्ठ्यारोमै हामीले चाहिँ आफूलाई जति प्रमाणित गर्न सक्यौँ, जति सबल बनाउन सक्यौँ, त्यति नै हाम्रो चाहिँ धरातल जग बलियो हुन्छ भन्ने कुरा राख्दै आजको यो कार्यक्रममा मलाई पनि निमन्त्रणा दिएर आफ्नो दुई शब्द राख्ने अवसर दिनुभयो। आयोजकप्रति यसको लागि हार्दिक धन्यवाद व्यक्त गर्दै तपाईँहरूको यो यत्रो समूहमा उपस्थित हुने, सहभागी हुने जुन अवसर पाएँ त्यसको लागि खुसी व्यक्त गर्दै यो कार्यक्रमको शुभ कामना पनि राख्न चाहन्छु। यो कार्यक्रम सफलताको शुभकामना सहित बिदा हुन चाहन्छु। नमस्कार, धन्यवाद।
धन्यवाद इलाका प्रमुख श्री कोपिला राईज्यूलाई। त्यसै गरी अब भने म हाम्रो कार्यक्रमको हामी अन्त्य।